जनतालाई के छ भने राजा आएपछि चाहिँ देश 100% राम्रो हुन्छ भन्ने चाहिँ ग्यारेन्टी के भन्ने प्रश्न पनि छ।
यस्तो हो, राजा आओ देश बचाऊ भन्ने चाहिँ एउटा भावनात्मक कुरा हो होइन।
ओके।
यो देशमा राष्ट्रपति शासन प्रणालीमा जब गयो जनताले त त्यसलाई स्वीकारेको हो नि त, हामीले त नेपाली जनताले स्वीकारेको। तर तपाईँले हेर्नुभयो भने राष्ट्रपतिहरूले जहिले पनि दलको इसारामा काम गरेको भेटियो होइन। जब केपी ओलीले चाहिँ संसद विघटन गर्नुभयो नि, प्रधान राष्ट्रपतिको रोल त त्यसलाई रोक्ने हुनुपर्थ्यो होला, तर उहाँले चाहिँ दलको साथमा जानुभयो होइन। यस्ता धेरै घटनाहरू क्रमहरू हामीले देखेको छौँ जहाँ चाहिँ राष्ट्रपतिको निर्णय चाहिँ दलको निर्णय अनुसार अनि राष्ट्रपति चाहिँ दलको कारिन्दा जस्तो देखिरहनु भएको छ कि त्यसले गर्दाखेरि त्यो कार्यालयले आफूलाई सही ढङ्गबाट परिष्कृत गर्न सकेको भए आज जनताले राष्ट्रपतिको ठाउँमा राजालाई सोच्दैनथे। राजा चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि राजनीतिक विचार राजनीतिक पार्टीभन्दा माथि साझा र निष्पक्ष हुनुहुन्छ त्यो। अनि अन्तर्राष्ट्रिय जगतले पनि तपाईँलाई यो संस्थालाई विश्वास गर्छ पहिल्यैदेखि। र अहिले जुन किसिमको भूराजनीतिक जटिलतामा नेपाल छ, विभिन्न देशहरूले एउटा यसलाई चाहिँ राजनीतिक क्रीडास्थल जसरी बनाउनु भएको छ, त्यो समयमा पनि राष्ट्रपति कार्यालय त्यति चाहिँ शक्तिशाली भएको र यसलाई डिफेन्स गर्न सक्ने अवस्थामा देखिया छैन। त्यही भएर यो देशलाई एउटा अनुशासन, स्थिरता र स्थायित्व दिनको लागि चाहिँ र अन्तर्राष्ट्रिय जगतले पनि एउटा सम्मान र विश्वासका साथ हेर्ने आधारको लागि चाहिँ राष्ट्रपतिको ठाउँमा संवैधानिक रूपमा राज संस्थालाई राख्ने, संविधानको तल संविधानले निर्धारण गर्छ उहाँको लिमिटेसन्सहरू, उहाँको अथोरिटीहरू होइन। अनि त्यसले गर्दाखेरि राजाको आवाज उठेको हो। राजा आउने बित्तिकै आजको भोलि सबै कुरा परिवर्तन नहोला। आज उहाँलाई हामीले राजा मान्यौँ, भोलिबाट हाम्रो चाहिँ जुन विकासको गति न्यून छ त्यो परिवर्तन हुन्छ हुँदैन नि होइन। जति समस्याहरू भ्रष्टाचारमा छन् ती समस्याहरू समाधान हुन्छन् हुँदैन नि। यो देशको मुख्य समस्या अहिले भनेको चाहिँ भ्रष्टाचार, एकदमै धेरै अत्याधिक रूपमा भ्रष्टाचार, दलीयकरण। हामीले यो व्यवस्थै परिवर्तन किन हुनुपर्छ भनिराखेको भन्दाखेरि तपाईँले यो नेताहरू पात्रहरूलाई फेर्नु भयो अरे, हराउनु भयो अरे होइन, तर उहाँहरूको पछि तयारी हुनुभएका नेताहरूमा पनि चरित्र त त्यही हो, स्कुलिङ त त्यही हो। र दलीयकरण यस्तो हाबी छ कि तपाईँको संवैधानिक आयोगहरूमा सबै दलीयकरणको हस्तक्षेप होइन, मानव अधिकारदेखि लिएर विभिन्न आयोगहरू छन् होइन, अख्तियार होइन, हरेक ठाउँमा चाहिँ उहाँहरूले दलको कारिन्दाहरूलाई भर्ती गर्ने केन्द्र बनाउनु भएको छ। सो अनि निर्वाचन प्रणाली हेर्नुहोस्, निर्वाचन प्रणाली त्यस्तै छ। तपाईँले टिकट दिँदाखेरि पनि पैसा तिर्न पर्यो टिकट लिनलाई, सांसद भएपछि मन्त्री हुन पनि पैसा तिर्न पर्यो, सांसद हुनलाई 2-4 करोड खर्च गरेर चुनाव जित्न पर्यो, भोटर्सहरूलाई दिन पर्यो।
हो हो
अनि त्यो चाहिँ इन्भेस्टमेन्टको त्यो राजनीतिक लगानी जुन छ त्यो फिर्ता जनताहरूको करबाट, जनताको पैसाबाट भ्रष्टाचार गरेर लिने हो। भनेपछि यो निर्वाचन प्रणालीलाई पनि सुधारिनुपर्ने जरुरी छ होइन। सांसदहरूको पूर्ण समानुपातिक प्रणालीमा गएर देशैभरि निर्वाचन क्षेत्र भएपछि त कति ठाउँमा तपाईँले पैसा खुवाउनुहुन्छ, कति ठाउँमा जनता किन्नुहुन्छ होइन।
हो
सांसदले मन्त्री बन्न पाउने व्यवस्था छ र त आजकल मन्त्री बन्न करोडौँको बार्गेनिङ हुन्छ होइन।
राइट राइट
सांसदले मन्त्री बन्न नपाउने, सांसद चाहिँ पोलिसी मेकिङमा काम गर्नु पर्यो, वडाध्यक्ष जस्तो गएर पुल बनाउने, बाटो बनाउने यस्तो काम त वडाध्यक्ष छ, मेयर छ, स्थानीय तह छ नि।
हो
तर हाम्रोमा चाहिँ यो करप्सन, कमिसनको कुराहरूले गर्दाखेरि उहाँहरू चाहिँ तल्लो स्तरमा पनि हाबी हुने। त्यो सँगसँगै आज झापा 5मा केपी ओलीले चुनाव जित्नुभयो नि त होइन। अनि उहाँ प्रधानमन्त्री हुनुभयो भने अहिले के देखिन्छ भने अधिकांश नियुक्तिहरू त्यस क्षेत्रकोले हुने होइन। प्रधानमन्त्रीले चाहिँ विदेशको राजकीय भ्रमण गर्दाखेरि पनि आफ्नो क्षेत्रको लागि मात्रै विकासको योजनाहरू माग्ने भनेपछि उहाँ चाहिँ देशको प्रधानमन्त्री हुन सक्नु भएन। त्यसले गर्दाखेरि यो देशमा सारा नेपालीले भोट हाल्ने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने कमसेकम 5 वर्ष देशमा स्थिरता हुन्छ।
डेफिनेटली।
त्यो कुराहरूको लागि यो राजा सँगसँगै यो सबै कुरा परिवर्तित भएर आउँछ। यसलाई परिवर्तन गर्नुपर्छ। विकासका पूर्वाधारहरूमा लगानी बढाउने, जस्तो अहिले बजेट तपाईँले हेर्नुभयो भने अधिकांश देशको बजेट चाहिँ तपाईँको प्रदेशमा खर्च भइरहेछ नि त। 180 अर्ब जति हामीले चाहिँ प्रदेशमा गइरहेछौँ, तर त्यसको आउटपुट के हो त होइन? त्यो प्रणालीले काम नगरेपछि प्रणाली खारेज गर्नुपर्छ भन्ने कुरा। अनि मान्छेहरूले चाहिँ राप्रपा आयो भने राजा ल्याउने हो सक्यो, त्यो होइन। त्यो सँगै जोडिएका सुशासन विकासका पाटाहरू, परिवर्तनका पाटाहरू हामी एकदम दीर्घकालीन सोच लिएर आएको छौँ होइन। प्रदेशमा लगानी भएको बजेट चाहिँ बरु स्थानीय तहमा सारेर स्थानीय तहलाई सशक्त बनाउने, ती बजेटहरूबाट चाहिँ 550 सांसदहरू पाल्नुपर्ने बाध्यता छ। त्यो पनि के पार्टीको सेकेन्ड टायरको लिडर्सहरू हुन्छ नि, उनीहरूलाई व्यवस्थापन गर्ने केन्द्र भयो कि आउटपुटै भएन।
हो।
त्यो जाने मान्छेलाई पनि आफूलाई लज्जा महसुस गर्नुपर्ने हो। उहाँहरूलाई आफूलाई पनि आफूले डेलिभरी दिन नसकेपछि मन्त्री भएर के ठुलो कुरा भएर तपाईँलाई दुईजना मान्छेले राम्रो गर्दैन, 10जनाले गाली गर्छ भने के भयो मन्त्री भएर, होइन? त्यसले गर्दाखेरि यस किसिमको जुन राजनीतिक एकदम भयावह परिदृश्य छ त्यो कुरालाई परिवर्तन गर्नको लागि राज संस्था आउँदाखेरि चाहिँ नेपाली जनतालाई पनि के आत्मविश्वास हुन्छ भन्दाखेरि कुनै विदेशीले बनाएको होइन, अहिले त जनताले बोलिराखेको छ नि त, हामीलाई कुनै विदेशीले भन्नु परेन, पश्चिमाहरूले भन्नु परेन, छिमेकीहरूले भनेन। तर जसरी प्रधानमन्त्री बनाउने कुरामा फलानुले बनाए, मलाई पन्जाबीले बनाए भने प्रचण्डजीले आफै भन्नुभयो, यस्ता धेरै अभिव्यक्तिहरू छन्। त्यस्तो नभएर भोलिको दिनमा नेपाली जनताले आफ्नो देशको निर्णय आफै लियो भन्ने किसिमको आत्मविश्वास भयो भने चाहिँ हामीले धेरै कुरा परिवर्तन गर्न सक्छौँ भन्ने आधार स्थापित हुन्छ। र विशेष गरी हामीले लिएका एजेन्डाहरू देशको हितमै छन् जस्तो लाग्छ। प्रदेशमा खर्च भएको बजेटहरू जुन सयौँ अरब छन्, विद्यालय बनाउने, पूर्वाधार विकास गर्ने, मानव स्रोतमा खर्च गर्ने, होइन, यो सबै कुरामा लगानी गर्ने हो, मान्छेमा लगानी गर्ने हो भने देश बन्छ, देश नबन्ने होइन।
हो।
हाम्रा समकालीन मुलुकहरू जो चाहिँ सिङ्गापुर भयो, भियतनाम भयो, थाइल्यान्ड भयो, बनिया छन् त 30 वर्षमा, होइन?
हो।
तर त्यसको लागि भिजन चाहिन्छ, इन्टिग्रिटी चाहिन्छ, मोरल्स चाहिन्छ र डिटर्मिनेसन चाहिन्छ, जुन हाम्रो नेताहरूमा देखिएको छैन। त्यसले गर्दाखेरि यो भाष्य गलत हो कि राप्रपा राजाको सक्रिय शासन वा राजालाई ल्याउने बित्तिकै सबै कुरा ठिक हुन्छ भन्ने पक्षमा होइन, तर ग्रेजुअली यो इम्प्रुभमेन्ट गर्न सकिन्छ।
ओके।
र हामीले प्रजातन्त्र खोज्ने राजा ल्याउन खोजेको होइन, हुँदै होइन। हामीले प्रजातन्त्र हाम्रो लागि सबैभन्दा मूलभूत आवश्यकता हो। देशमा प्रजातन्त्र रहिरहनुपर्छ, अझ कल्याणकारी लोकतन्त्रमा जानुपर्छ भन्ने मान्यता लिएको पार्टी हो। त्यही भएर चाहिँ राजालाई चाहिँ संवैधानिक रूपमा मात्रै हो, उहाँ चाहिँ संविधानभन्दा माथिको राजाको हामीले परिकल्पना गरे होइन र स्वयं राजा पनि त्यस किसिमको सक्रिय शासनमा आउने मानसिकतामा हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
ओके। एउटा पर्सनली मैले पनि जहिले पनि उठाउने कुरा चाहिँ डिरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हुनुपर्छ होइन। र स्पेसली राप्रपाको मलाई यो कन्टेक्स्ट चाहिँ एउटा यो कन्टेक्स्ट चाहिँ मलाई एकदमै मनपर्छ। अब अरू कन्टेक्समा म कन्फ्युज होला, त्यो बेग्लै पाटो चाहिँ मेरो पर्सनल ओपिनियन हो, तर direct elected prime minister or president जे भए पनि यो चाहिँ हुनैपर्छ जस्तो लाग्छ क्या। किनभने तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यो सांसदको कन्टेक्समा अहिले धेरैजना मन्त्री हुन पाउँछ भनेर पहिला बेस लेभलदेखि नै करप्सन सुरु हुन्छ।
हजुर।
सो डेफिनेटली तपाईँले अघि भन्नुभएको कुरा चाहिँ उहाँहरूले बिल्स बनाउनु पऱ्यो, रुल्स एन्ड रेगुलेसनमा ध्यान दिनु पऱ्यो। त्यति भयो भने I think direct elected prime मिनिस्टरले govern गर्छ, त्यसमाथि जति मिनिस्ट्रीहरू छ त्यहाँ I think एउटा विज्ञहरूले चलाउनु पर्छ जस्तो लाग्छ। त्यो भयो भने चाहिँ केही हदसम्म चेन्ज आउँछ।
हो, हामीले हाम्रो सङ्ख्या पनि घटाउनुपर्छ।
या
क्याबिनेटमा यति धेरै मन्त्री, यति धेरै सांसद होइन, राष्ट्रिय सभा छ, जनताले निर्वाचनमा हराएका व्यक्तिहरूलाई राष्ट्रिय सभामा ल्याउने एउटा बाटो बनाइएको छ होइन।
हो नि, हो
त्यही भएर व्यथितिहरू अत्यन्त धेरै छन् र हामीले चाहिँ I think मैले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका एजेन्डाहरू आम मान्छेको बुझाइमा उहाँहरूको पनि एजेन्डा हो कि त्यो होइन, तर कतै कतै मान्छेहरूले नबुझेको हो कि मिसकन्सेप्सन भएको हो कि र गलत भाष्य निर्माण भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ निर्वाचनहरूमा यतामा सङ्घर्ष गर्नुपर्ने चाहिँ देखिन्छ। तर बिस्तारै जनताहरूले बुझ्दै हुनुहुन्छ। मेन भनेको देशको मेरुदण्ड भनेको सुशासन हो होइन।
हो,
सुशासन कायम चाहिँ सरकारले गर्छ नि, तर सरकार नै भ्रष्टाचारमा लिप्त भयो, सत्ता सङ्घर्षमा लिप्त भयो भने देशले कसरी प्रगति गर्छ? सो हाम्रो एउटा मुख्य हामीले एडभोकेट गरिराखेको इस्यु त यो पनि त हो।
डेफिनेटली हो।
तपाईँले भ्रष्टाचारमा शून्य सहनशीलता लिनुपर्छ भन्नु कुन मान्छेको एजेन्डा हुँदैन होला भन्नुहोस् न होइन। जसरी निर्वाचित डिरेक्ट इलेक्टेड प्राइम मिनिस्टर कसको एजेन्डामा पर्दैन होला? यो देशमा हामीले चाहिँ लोक कल्याणकारी लोकतन्त्र भन्दै गर्दाखेरि शिक्षा, स्वास्थ्य, न्यायालय जस्ता आधारभूत आवश्यकताहरू चाहिँ निःशुल्क हुनुपर्छ, समान हुनुपर्छ र गुणस्तरीय हुनुपर्छ भन्दा कसलाई, कुन चाहिँ मान्छे, कुन चाहिँ जनताले यो चाहँदैन होला? त्यही भएर एजेन्डामा सम्पूर्णमा नेपाली जनताहरू हामीसँग सहमत छन्, तर दलको दलबलको प्रभाव एकदमै छ। त्यसले गर्दाखेरि बुझ्न अलिक समय लाग्छ र देशमा चाहिँ जनताभन्दा बढी कार्यकर्ता छन् कि त्यसले गर्दाखेरि अलिकति हामीलाई समय लागेको हो, तर सम्भव छ यो सबै परिवर्तन
अघि तपाईँले संहिताको कुरा पनि गर्नुभयो, त्यो पनि खारिज हुनुपर्छ भने धेरैको माग पनि छ होइन।
एकदमै धेरै।
त्यो पैसा चाहिँ तपाईँले भने जस्तै एडुकेसन होइन, अरू डेभलपमेन्ट हस्पिटलको कन्टेक्समा हुन्छ कि स्पोर्ट्सको कन्टेक्समा हुन्छ, त्यसमा चाहिँ इन्भेस्ट गरे अझ बेटर हुन्छ कि भन्ने पनि छ।
इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्नै पर्छ। हेर्नुहोस्, विकास पूर्वाधारहरू जस्तो तपाईँले सङ्घीयता लागू भइसकेपछि त समानान्तर विकास हुनुपर्ने हो नि त, सातै प्रदेशमा त्यो भएको छ त? छैन नि त।
फर्स्ट त देशै सानो छ नि खास, यति यति डिभाइड गर्नु जरुरत छ जस्तो पनि लाग्दैन होला त्यहाँ।
किनभने चाहिँदै चाहिँदैन। जस्तो नेपाल जस्तै युगोस्लाभिया एकदमै हाम्रो सिमिलर हो क्या कन्टेक्स्ट होइन, भूगोल, जनसङ्ख्या, बहुभाषी, बहुजातीय होइन। त्यहाँ पनि I think communist leader मार्सलले चाहिँ सङ्घीयता लागू गर्नुभयो, तर त्यसको सर्टेन टाइमपछि आज युगोस्लाभिया भन्ने मुलुक 8वटा देशमा चाहिँ विभाजित छ कि, सो विखण्डन भइसकेको छ त्यो होइन। त्यसले गर्दाखेरि यस्ता धेरै उदाहरणहरू छन् जसमा चाहिँ सङ्घीयतामा गएको मुलुकहरू चाहिँ एकदमै अप्ठ्यारो परिस्थिति सृजना भएर विखण्डन भएको होइन। त्यसले गर्दाखेरि हाम्रो देशको लागि जुन सानो जनसङ्ख्या छ, त्यही पनि 70 लाखभन्दा मान्छे बढी बाहिर छन्, त्यो अवस्थामा चाहिँ 2/3 सरकार हुनुपर्छ, स्थानीय तहलाई अझै बढी पावर दिएर अझै बढी गर्नुपर्छ। किनभने तपाईँ हाम्रो गाउँमा बाढी आउँदा, आग लागि आउँदा, भूकम्प आउँदा को हुन्छ? स्थानीय तहको नेताहरू, स्थानीय वडा जनप्रतिनिधिहरू।
हो हो हो
प्रदेशको त त्यसमा छैन रोल। प्रदेश त इन्डिपेन्डेन्टली काम पनि गर्न नपाउने खालको अवस्था छ। प्रदेशको मन्त्रीहरू केन्द्रमा आएर प्रधानमन्त्री मन्त्रीलाई ढुकेर बजेट माग्नुपर्ने अवस्था छ। भनेपछि यसको महत्त्व के त?
हो
तपाईँले मधेस प्रदेश हेर्नुहोस् न, कति पछाडि छ। त्यो सङ्घीयता आएर त्यहाँबाट लडाइँ सुरु भयो नि सङ्घीयताको त होइन, आन्दोलन मधेसबाट सुरु भयो हो। So what have they got after this? के उहाँहरूले I think सयौँ मन्त्री त पाउनुभयो, 100 कतिजना मन्त्री पाउनु भएको छ मैले क्यालकुलेट गर्दाखेरि होइन। अनि तर उहाँहरूको जीवनमा के परिवर्तन आयो त? आज म यसो हेर्छु होइन, झापातिर गयो, त्यो धरानमा गयो भने बीपी कोइराला अस्पताल छ नि त होइन, अनि त्यहीँबाट अलिकति तलतिर गयो भने मधेसमा चाहिँ गजेन्द्र नारायण सिंह अस्पताल छ कि, त्यो दुईवटा अस्पताललाई कम्पेयर गरेर हेर्छु म होइन। मधेसको अस्पताल यति जीर्ण अवस्थामा छ। सुदूरपश्चिमको अछाम अस्पताल गएँ म अस्ति नै सुदूरपश्चिम यात्रामा, यस्तो जीर्ण अवस्थामा छ, छानाबाट पानी चुहिरहेछ, ओटीमा सुद्धा पानी चुहिरहेछ। भनेपछि खोइ त समानान्तर विकास। त्यसले गर्दाखेरि अब शाब्दिक हिसाबमा मात्रै सङ्घीयता चाहिने हो भने त ठिक छ, तर सङ्घीयताको नाममा चाहिँ उहाँहरूले चाहिँ सहानुभूति बाहेक चाहिँ र जातीयवाद बाहेक केही पनि प्राप्त गर्न सक्नु भएन। त्यसले गर्दाखेरि यो प्रणालीलाई खारेज गरेर त्यो रकमहरू चाहिँ मधेसका चाहिँ विद्यालय, विश्वविद्यालय होइन, उद्योगहरूमा लगानी गरियो भने, सुन्दाखेरि एकदमै यो चाहिँ फिलोसफिकल जस्तो लागे पनि it's very practical कि त्यो बजेटलाई सही ठाउँमा परिचालन गर्न नसकेर, युज गर्न नसकेर पनि यो यस्तो स्थिति आएको जस्तो लाग्छ। त्यही भएर सबैभन्दा फन्डामेन्टल एट the moment गर्नुपर्ने चाहिँ प्रदेश खारेजी चाहिँ हो। तपाईँले प्रदेश जुन यो मोडलमा हामी आयौँ नि, I think 8 years जस्तो भयो होइन, योभन्दा अगाडि 6 खर्ब थियो कि हाम्रो सार्वजनिक ऋण। सङ्घीयता लागू भइसकेपछि अहिले तपाईँले 27 खर्बमा पुग्यो होइन। भनेपछि तपाईँ हाम्रो शिरमा चाहिँ अहिले 91,000को ऋण छ हरेक नेपालीको।
हो
भनेपछि यो मोडलले त हामीलाई झन् ऋणमा डुबाएछ नि त। अब नेताहरूलाई कस्तो भयो भने ओहो सङ्घीयता काम गरेन भनौँ भने जनतालाई त्यही नारा बेचेर ल्याएको हो हामीले होइन, कमाएको हो। अब राखिराखौँ भने देशले धान्न सक्ने अवस्था छैन। हामीले उठाएको राज्यले राजस्व उठायो राज्यले, त्यसले देशलाई, जनतालाई, जनप्रतिनिधिलाई तलब पनि दिन पुगेको छैन कि। किनभने देशको ओभरअल मेजर फन्ड नै तपाईँको कमिसन भ्रष्टाचारमा चाहिँ गइराखेको भएर यो मोडल काम गर्दैन। यसलाई करेक्ट गर्नुपर्छ, त्यो नैतिक जिम्मेवारी लिएर होइन, जनताहरूले साथै दिन्छन्, त्यति चाहिँ गर्नु पर्यो नेपालमा।
Okay, let's hope for the best, fingers crossed.
हजुर
Okay, अब हामी यो न्युजमा जाउँ न होइन। तपाईँलाई थाहा छ, यो मैले भनिराख्नु पर्छ जस्तो लाग्दैन।
हजुर,
7,93,000को फाइन तिराउने है किङ ज्ञानेन्द्र शाहलाई भनेर I think Kathmandu महानगरपालिकाको टोली निर्मल निवास पनि पुगेको थियो, त्यहाँबाट फर्काइयो उहाँहरूलाई। यो विषयमा तपाईँको के छ धारणा?
यस्तो हो, यो चाहिँ के हुन्छ भने हामीले कुनै पनि राजनीतिक कार्यक्रम वा अन्य कार्यक्रम गर्दाखेरि चाहिँ जिल्ला प्रशासनबाट हामीले अनुमति लिनुपर्छ होइन।
ओके,
अनि त्यो आयोजक को हो भनेर त्यसमा खुलाइएको हुन्छ कि, अनि त्यो कुरा चाहिँ महानगरलाई पनि जानकारी हुन्छ होइन, किनभने त्यो एउटै बडीमा पऱ्यो नि त। अनि उहाँले चाहिँ त्यो आयोजकलाई चाहिँ पत्राचार नगरेर कुनै एउटा व्यक्तिलाई, राजालाई चाहिँ पत्राचार गर्नेलाई हामीले कसरी बुझ्ने? यो सिम्पल, it's very simple. जो आयोजक हो उसलाई फाइन गर्नुपर्नेमा उहाँले चाहिँ राजा ज्ञानेन्द्रलाई गर्नुले चाहिँ उहाँको बौद्धिकतामाथि चाहिँ अलिकति मान्छेहरूले, अहिलेसम्म नबोलेका मान्छेहरूले पनि प्रश्न चिन्हहरू उठाए कि, किनभने त्यो ठिक होइन नि, यस्तो पपुलरिस्ट राजनीति गर्नु हुँदैन हामीले।
उहाँले चाहिँ खासमा
कि उहाँले प्रमाणित गरिदिनु पर्थ्यो अन this ground मैले राजा ज्ञानेन्द्रलाई फाइन गराएँ भनेर, जबकि जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालयले नै तपाईँको चाहिँ आयोजक को हो भनेर वक्तव्यमै राखिसकेका छ, प्रेसको रिलिजमै राखिसकेका छ भने यो किन यो वान स्टेप अहेड गएर किन यस्तो गर्नु पऱ्यो?
उहाँ
कसले उहाँलाई यो चाहिँ सुझाव दिनुभयो होइन? I'm quite surprised myself.
तपाईँलाई चाहिँ पर्सनली मेयर बालेन शाहको काम जति भइराखेको छ यो कन्ट्रोभर्सी आउनु अगाडि कस्तो लाग्थ्यो?
मैले उहाँको बारेमा जहिले पनि I think एउटा पोजिटिभ इन्साइट नै राखेको छु, किनभने जस्तै भए पनि भ्रष्टाचारको कुराहरूमा उहाँ अहिलेसम्म इन्भल्भ भएका यस्ता कुराहरू आएका छैनन् होइन। त्यही भएर यो इन्सिडेन्ट हुनुसम्म अगाडि चाहिँ मैले राम्रै सोचमै राखेको हो, तर अलिक बढी एक्सपेक्टेसन थियो जस्तो लाग्छ मलाई, किनभने मैले जुन किसिमको बजेट एउटा महानगरको हुन्छ होइन, त्यसबाट चाहिँ यो महानगरमा धेरै रिमार्केबल कामहरू हुन सक्थ्यो होइन। जस्तो ब्युटिफिकेसन जुन भइराखेको छ त्यो सँगसँगै शिक्षा स्वास्थ्यका विषयहरूमा अनि लगायत नेपालको यो ट्राफिकको अब जुन समस्या छ काठमाडौँ भ्यालिजमा, त्यस्ता कुराहरूमा अझ बढी मैले एक्सपेक्टेसन्स राखेको थिएँ। तर राम्रो कति गर्नुभयो गर्दै हुनुहोला, नराम्रो केही गरेको छैन भनेर एउटा बेनिफिट अफ डाउट चाहिँ जहिले पनि दिइराखेको हो। राज्यले असहयोग गरेको कुरा पनि देखिराखेको हो होइन, त्यस विरुद्धमा बोल्दै आएको पनि हो। तर जब यो इन्सिडेन्ट भयो, म एउटा इन्डिभिजुअल पात्र मात्रै भएँ, तर हामी जस्ता हजारौँ मान्छेले चाहिँ एउटा प्रश्न चिन्ह चाहिँ उठ्यो उहाँतर्फ के त्यो तपाईँले पब्लिकमा पनि देख्नुभयो होला।
हो हो।
सायदै बालेन शाह बाहिर खासै टिका टिप्पणी आउँदैन थियो, तर यो इन्सिडेन्ट पछि चाहिँ एउटा त्यो सर्टेन कम्युनिटी जसले उहाँको वेलविसर हुनुहुन्थ्यो उहाँहरूले पनि यसलाई चाहिँ जस्टिफाई गर्न सक्नुहुन्छ जस्तो लागेन मलाई। यो घातकै भयो निर्णय उहाँको लागि।
होइन, नेपालभरि नै अब नगरपालिकाले, कतिवटा महानगरपालिकाले राम्रो काम नै गरिराखेको होला, तर बालेन शाहको कन्टेक्स्ट आउने बित्तिकै त्यहाँ जहिले पनि एउटा पोजिटिभ साइड हुन्छ कि न्युजको कन्टेक्समा पनि। मेयर बालेन शाह अलिक ओभर हाइप्ड भएको जस्तो फिल हुन्छ कि तपाईँलाई, कि उहाँले काम जे गरिराख्नु भएको छ त्यही अनुसार नै उहाँले चर्चा पाइराख्नु भएको छ भन्ने फिल छ?
यस्तो हो, मलाई चाहिँ यस्तो हो, अब नेपालमा चाहिँ कस्तो भयो भन्दाखेरि जति मान्छेहरू भेटियो नि राजनीतिक रूपमा जनताहरूले अत्यन्त धेरै भ्रष्टाचारै मात्रै गर्ने, कमिसन गर्ने, अधिक एकाधलाई छोडेर एउटा सर्टन पपुलेसन होला जो त्यसमा थिएन होइन, तर अधिकांश जनप्रतिनिधिहरूदेखि लिएर धेरैमा चाहिँ समाजमा भ्रष्टाचार मात्रै देखेको र सडनली एउटा युवा मान्छे आउँदाखेरि मान्छेहरूले त्यसलाई पोजिटिभली लिनु, पढे लेखेको मान्छे आउँदाखेरि एउटा पोजिटिभली लिनु स्वाभाविक पनि हो। तर उहाँ सँगसँगै यस्तो धेरै मेयरहरू मैले भेटेको छु, युवा हुनुहुन्छ, उहाँभन्दा एकदम लिमिटेड बजेट छ होइन, अनि धेरै राम्रो कामहरू गरिराख्नु भएको छ। र मलाई चाहिँ पर्सनली कस्तो लाग्छ भने जनप्रतिनिधि भनेको अफिसको घेराबाट बाहिर निस्किनुपर्छ। किनभने भोट माग्ने बेलामा त उहाँहरू घर घर गएर जनता भेट्नुहुन्छ नि त। आज जनताको प्रतिनिधि भएपछि ल दिनकै भेट्नु परेन, तर जनतालाई आफू समक्ष आउन सक्ने वातावरण त सृजित गरिदिनु पर्यो नि त होइन। कसैलाई भेट्दै नभेट्ने, कसैलाई समय नै नदिने, कामै मात्रै गर्ने पनि होइन। जनप्रतिनिधि भनेको भावनात्मक रूपमा पनि त्यहाँ उपस्थित हुनुपर्छ। 7 दिनमा एक दिन जनताको लागि ढोका खुल्ला गर्नुपर्छ कि आफूलाई त्यो चार ढोकामा आफ्नो चाहिँ सचिवालयको घेराभित्र मात्रै राख्नु हुँदैन। मैले अब उहाँ त काठमाडौँ सहरमा सजिलो रहेछ हेर्नुहोस्, नभए तपाईँको काठमाडौँ बाहिर जाने हो, मधेसतिर, गाउँतिर, पाहाडतिर भने जनप्रतिनिधि भनेको तपाईँको हरेक घरमा पुग्नुपर्छ। मलामी, जन्ती, व्रतबन्ध, झगडा, जनतालाई थुनेको हुन्छ, के हुन्छ, आम समस्यामा जोडेको हुन्छ कि त्यसैले त जनप्रतिनिधि बनाएको हो होइन। त्यसले गर्दाखेरि अलिकति खुकुलो हुनुपर्छ, अलिकति उहाँको एप्रोच चाहिँ चेन्ज हुनुपर्छ जस्तो लाग्छ। काम गर्नुपर्छ एकदम फोकस्ड भएर, पब्लिकसँग मात्रै इङ्गेज भएर पनि हुँदैन। तर I think it requires a balance के मान्छेहरूलाई जनप्रतिनिधि छ है, मेरो गार्जियन अभिभावक हो नि त होइन, त्यो महसुस चाहिँ हुनु पर्यो। र यदि समस्या भइरहेको, किनभने महानगरको खासै बजेटहरू युज भइराखेको छैन नि त, एउटा लिमिटेड बजेट मात्रै युज गर्न सक्नु भएको छ, त्यसलाई के कुराले रोकिराखेको छ होइन। मिडियाबाट पनि उहाँले चाहिँ त्यो इन्साइट्सहरू पब्लिकलाई दिनुपर्छ, किन we deserve that जस्तो लाग्छ। किन काठमाडौँवासीले उहाँलाई भोट दिएपछि केही कुरामा बजेटहरू युटिलाइज गर्ने कुरामा, ग्रोथ गर्ने कुरामा, डेभलपमेन्ट गर्ने कुरामा एप्रोच पुगिराखेको छैन भने we should know why होइन। किनभने योभन्दा अनि मलाई त यो कुरा पनि यस्तो अचम्म लाग्यो कि काठमाडौँ त सुविधा सम्पन्नै छ नि एक हिसाबले होइन, सर्टेन प्रब्लम्सहरू बाहेक। अनि गाउँहरूमा हेर्छु कि यति धेरै गरिबी, यति धेरै समस्या होइन, सानसानो पालिका गाउँपालिकाहरूमा त झनै बढी गरिबी, दरिद्रता, शिक्षा स्वास्थ्य यति नराम्रो अवस्थामा छ, तर बजेट एलोकेसन त्यो यति कमजोर, यति थोरै। अब एउटा त्यो गरिबै गरिब केही सुविधा नभएको गाउँपालिकालाई 20-30 करोड दिया हुन्छ, यो सुविधा सम्पन्न महानगरसँग यति धेरै बजेट हुन्छ, त्यसले प्रयोग गर्न सकेका हुँदैन, उसलाई त्यो गाउँपालिका अध्यक्षलाई त्यो बजेट नपुगेर समस्या भइराखेको हुन्छ। भनेपछि मैले यो बजेट डिस्ट्रिब्युसन पनि रिफर्म गर्नुपर्छ जस्तो लाग्यो क्या।
ओके।
काठमाडौँमा त विद्यालय, भौतिक संरचनाहरू, बाटोघाटो सबै छन् नि त, हाम्रो गाउँतिर छैन नि त। हाम्रो गाउँतिर विद्यालयहरू राम्रो छैन, सरकारी विद्यालयहरू छैन, शौचालयहरू छैन, अस्पताल राम्रो छैन भनेपछि बजेट त त्यतापट्टि सेन्ट्रिक हुनुपर्ने हो नि त होइन। यहाँ फ्रिज भइरहेछ, त्यहाँ अपुग छ। सो यो थ्योरी पनि मैले बुझेको छैन, but he's a young guy होइन। अब म त वेल नै विस गर्छु, तर जुन किसिमको उहाँले यसपटक देखाउनु भयो हामी चाहिँ खुसी छैनौँ।
सायद तपाईँ राप्रपा भएर हो कि।
होइन, म राप्रपा नभएर तपाईँ राप्रपा हुनुहुन्न होला, तपाईँ कुनै इन्डिभिजुअलको रूपमा मलाई भन्नुहोस् न त, यो कानुनी रूपमा ठिक हो त?
कानुन रूपमा त डेफिनेटली होइन।
सो अनि कानुनमा चल्नु पऱ्यो नि त महानगरले त।
I think यो लेटर चाहिँ दुर्गा प्रसाईले जानु पर्थ्यो।
दुर्गा प्रसाई आयोजक कमिटीलाई जाने हो, व्यक्तिभन्दा पनि होइन।
या होइन, इन्डिभिजुअली जाँदा पनि दुर्गा प्रसाईले जाँदा केही फरक पर्दैन थियो।
नवराज सुवेदी चाहिँ संयोजक हो, उहाँलाई पठाउनु भएको भए ठिक हुन्थ्यो। अब यो 7,93,000 यो जेन्युनै निकाल्नु भयो होला नि त होइन, यो त जान्थ्यो नि त महानगरको फन्डमा, किनभने people were ready to pay होइन।
हो।
हाम्रो राजावादी साथीहरूले त अझ यो राष्ट्रवादीहरूले त फन्डै कलेक्ट गरेर यो रेडी राख्नु भएको छ र उहाँहरूले नगरपालिकालाई रिक्वेस्ट पनि गर्नुभयो कि तपाईँ त्यो पत्र सच्याइदिनुहोस्, हामी यो पैसा तिर्छौँ भनेर होइन।
ओके।
भनेपछि उहाँहरूले यो कुरामा यस्तो पर्सनल डिसिजन्सहरू पर्सनल इन्फ्लुएन्सले लिनु हुँदैन भन्छु म।
तपाईँहरूको पनि कुरा भयो होला नि यस्तो, जब यो न्युज बाहिर आयो होइन, अब राजा ज्ञानेन्द्र शाहलाई नै यसरी लेटर जाँदाखेरि त के Intention थियो होला या के भयो होला या कसैबाट उहाँ प्रभावित हुनुभयो कि?
I was very shocked. यस्तो भयो, I don't know उहाँलाई यसमा चाहिँ कसले यो सुझाव दियो होइन। अनि I still want to know क्या, I'm very like curious हुन्छ नि, किनभने म त एकदमै सक्ड छु यो आउँदाखेरि होइन। अब सायद उहाँले चाहिँ मैले गणतन्त्रवादीहरूसँग पनि एउटा उहाँको टसल चलिरहेछ नि त होइन, पोलिटिसियन्सहरूसँग एकदमै डिरेक्टली कन्फ्रन्ट गर्नुहुन्छ, के गर्नुहुन्छ।
डेफिनेटली हो।
तर अब यता पनि म चाहिँ त्यही किसिमको एटिट्युड राख्छु है भनेर देखाउन सोध्नु, यता ब्यालेन्स क्रिएट गर्न खोज्नु भयो कि पब्लिकमा।
ओके।
तर I think यो उहाँको फेभरमा काम गरेर यो निर्णयले अपरिपक्वता देखायो,
ओभरअल यो न्युज आउँदा तपाईँले भने जस्तै अलिकति उहाँलाई पनि ब्याकल्यास चाहिँ भएको थियो।
ब्याकल्यास भयो। मैले उहाँको विरुद्धमा त्यसरी जनआवाज सुनेको थिएन पहिला, र पब्लिक प्लेटफर्म्समा पनि कसैले यो विषय लाइक उहाँको विरुद्ध बोल्दाखेरि चाहिँ एकदमै उहाँलाई चाहिँ भगवानै जस्तो कन्सिडर गर्ने नि त कति युथले होइन, इन्सपायर्ड भएको, अनि उहाँहरूले एकदमै उ गर्नु, प्रोटेक्ट गर्ने। तर यो इस्युमा जब यो कुरा आएपछि चाहिँ I think धेरै मान्छेहरूलाई चाहिँ यसले चाहिँ दुखी बनायो कि।
अहिले एक दुईवटा कन्ट्रोभर्सीले गर्दा उहाँलाई अलिक ब्याकल्यास पनि भइ नै रहेछ। होप सबै कुरा सेटल डाउन होस् अनि उहाँले राम्रो काम नै गर्नुहोस्, हामी त्यही नै चाहन्छौँ होइन।
हजुर,
सो ओभरअल तर पोटेन्सियल हेर्दाखेरि जस्ट एज अ खुसबु ओली, मेयर बालेन शाहको पोटेन्सियल हेर्दाखेरि चाहिँ काठमाडौँमा चेन्ज उहाँले ल्याइराख्नु भएको छ या ल्याउनुहुन्छ?
हेर्नुहोस्, कति कुरा ब्युटिफिकेसनको कुरामा देखिया छ, काठमाडौँ सफा छ होइन डेफिनेटली, तर कन्क्रिट म्याटर्सहरूमा I want see more भन्छु पर्सनली।
ओके,
अब जुन हिसाबको बजेट छ होइन उहाँको त you can do lot of wonders, तर के कुराले रोकिनु भएको छ मैले बुझ्न सकेको छैन। सो बजेट पनि I think 15% मात्रै युज भएको छ जस्तो लाग्छ महानगरको। अनि मैले त्यही भएर भनेको he needs to communicate के, उहाँको एउटा रहेछ कम्युनिकेट नगर्ने पब्लिकसँग, मिडियासँग। तर I think we need to know किन उहाँलाई रोकिएको हो कि होइन, उहाँलाई अप्ठ्यारो परेको हो कि भने त्यसका लिगल पाटाहरू र जनताले उठाउन सक्ने प्रश्नहरूको लागि त हामी पनि त जानकार हुनु पर्यो।
Definitely
So I wish him better होइन, उहाँले अझै गर्न सक्नुभयो भने बेटर हो। जुन सिसडोलको समस्या छ त्यहाँको फोहोर व्यवस्थापन अझै त्यसलाई ऊर्जामा चाहिँ परिणत गर्ने भन्ने कुराहरू कहाँ पुगे होइन।
हो,
अब I don't know यो ट्राफिक लाइट्सहरू उहाँको अधिकारमा पर्छ कि पर्दैन, तर जुन अटोमेटिक यो ट्राफिक लाइट सिस्टममा गयो भने हाम्रोमा त छैन नि त, ट्राफिकले आँखाले जति देख्छ त्यो अनुसारले उसले कन्ट्रोल गर्ने हो।
छैन।
त्योभन्दा यो ट्राफिक लाइट सिस्टममा गयो भने बेटर हुन्थ्यो होला। काठमाडौँको मेरो लागि चाहिँ मेन समस्या ट्राफिक नै हो होइन। अब यो प्रदूषणको कुरामा होइन, यसको कुरामा पनि अब त्यो फन्ड्सहरूलाई चाहिँ सही ढङ्गले प्रयोग गर्न सकिन्छ जस्तो लाग्छ। अन्त काठमाडौँ लुक्स ब्युटिफुल पहिलाभन्दा, तर आम मेरो मेजर कन्सर्न चाहिँ मान्छेहरूको, अब काठमाडौँमा त मिक्स्ड कम्युनिटी छ नि त, तपाईँको धनी गरिब मिडल क्लास होइन, अनि सर्भाइभलको कुराहरूमा अब जति मान्छेहरूले काठमाडौँमा रोजगार पाइराखेका थिए, अब त्यो जुन किसिमको पहिलाको थियो त्यो स्टाइल उहाँले बदल्नुभयो, फुटपाथहरू हट्यो।
पहिलाभन्दा।
अब म चाहन्छु यो सबै व्यक्तिहरूलाई व्यवस्थापन होस् होइन, मान्छेले अझ बढी रोजगारको अवसरहरू सृजना गर्नु पर्यो।
डेफिनेटली।
उहाँहरूले अब सिपहरूको तालिमहरू दिएको त देखिरहेको हुन्छु, तर I think larger पिक्चरमा काम हुनुपर्छ जस्तो लाग्छ मलाई।
अनि एउटा कुरा तपाईँले भने जस्तै यदि फन्ड्सहरू प्रपरमा युज गर्न पाएको छैन भने किन कसरी भनेर चाहिँ एटलिस्ट मिडियामा आएर चाहिँ
तपाईँले सोध्नुभयो नि, मैले डिफेन्ड गर्ने ठाउँ पनि अब मलाई थाहा छैन नि त के भएको हो महानगरमा होइन, how would I know, महानगरले त जानकारी दिएको छैन अहिलेसम्म। So I think he has to come out of those walls, के फोर वाल्स, अफिस कोठाबाट चाहिँ बाहिर निस्केर, किनभने भोलि चुनावमा फेरि भोट माग्न त जनताको दैलोमा जाने मान्छेले होइन, अहिले पनि जनतालाई आफ्नो दैलोमा आउन दिनुपर्छ कि। मान्छेहरूको त्यो कम्प्लेन चाहिँ छ, उहाँलाई भेट्न पाइँदैन, यस्तो छ उस्तो छ भने एटलिस्ट एक दिन जनताको दरबार राखिदिनु भयो भइहाल्यो नि।
Point to be noted. किनभने कामको त प्रशंसा जनताले गर्ने राखेको छ होइन।
गर्छन्, सपोर्ट गरिराखेका छन्।
सो I think उहाँको लागि एउटा प्लस पोइन्ट छ भने एउटा माइनस पोइन्ट चाहिँ जनताको गुनासो, जनता मात्रै होइन मिडियाको पनि गुनासो छ। He has to come out अनि speak something if is having problem होइन।
हजुर, होइन, कसैमा विश्वास छैन भने आफ्नै एउटा माध्यमबाट चाहिँ कुरा गर्नु पर्यो नि।
Yeah
तर उहाँको चाहिँ कस्तो भयो भन्दाखेरि एउटा सानो स्टेटस आउँछ, त्यसले मान्छेलाई एकदमै एकैछिनमा त्यो मान्छेलाई चाहिँ एकदमै हुन्छ नि के भन्ने अब ट्रिगर गर्ने खालको आउँछ, अनि फेरि सामसुममा जान्छ। भनेपछि त्यस्तो मात्रै भयो भने क्रेडिबिलिटी घट्छ। उहाँ यङ मान्छे हुनुहुन्छ, I think he has lot of scope. अनि कैयौँ देखेको भ्रष्टाचारी भन्दा त उहाँ त 100 गुणा राम्रो हो नि अहिलेसम्म हेर्दाखेरि पनि होइन, बिगार त गरेको छैन नि त।
okay. छैन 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 छैन।
So that's it.
अनि स्ट्याटस कुरा निकालिहाल्नु भयो तपाईँले, म सोधिहालेँ छोटकरीमा। उहाँले जब स्ट्याटसहरू लेख्नुहुन्छ नि, कोही कोही बेला त डेन्जर वर्ड्सहरू पनि युज गर्नुहुन्छ, कोही बेला टुकेचामा गाडिदिन्छु, कोही सिंहदरबार जलाइदिन्छु। स्ट्याटसहरू आउँदा तपाईँको चाहिँ पर्सनल ओपिनियन सोधेँ मैले, कस्तो लाग्छ?
म चाहिँ यस्तो भन्छु, जुन कुराको स्वामित्व हामी लिन सक्दैनौँ त्यसलाई हामीले लेख्नु हुँदैन सामाजिक सञ्जालमा होइन। त्यो कुराको उहाँले स्वामित्व लिन सक्नुहुन्छ त सिंहदरबार जलाउने, डिलिट गर्नु पऱ्यो नि त त्यो ट्विट, किनभने त्यसले कानुनी रूपमा उहाँलाई अप्ठ्यारोमा पार्न सक्थ्यो नि त होइन, उहाँले डिलिट गर्नु पऱ्यो। So let's not do something that we can not, अब हामीले स्वामित्वै लिन नसकेपछि अनि फेरि डिलिट गर्नु पऱ्यो भने के महत्त्व भयो, के भिड्न पऱ्यो राखेको राखेको गरेर होइन भने it's not good. किनभने उहाँलाई उहाँबाट इन्सपायर हुने धेरै मान्छेहरू छन्, अनि त्यो हिसाबले पनि उहाँले अलिकति चाहिँ अब यस्तो कुराहरू उठाउँदाखेरि अलिकति ब्यालेन्स्ड भएरै उठाउनुपर्छ होला होइन। भएका व्यथितिबारे त खुलेर बोल्नुपर्छ, तर उहाँको चाहिँ अर्कै शैलीको ट्विटमा आउने भएको भएर त्यो बुझ्न पनि सकिँदैन र समर्थन जनाउन पनि अप्ठ्यारो परिस्थिति हुन्छ। उहाँले त्यो टुकुचामा गाड्ने कुरा पनि अस्ति गर्नुभयो। अब त्यो फ्रस्ट्रेसन हो, I understand होइन, काम नगर्न पाउनुको फ्रस्ट्रेसन होला, त्यो सबै कुराको कन्टेक्स्टमा फ्रस्ट्रेसन हो, तर पिपल एक्सपेक्ट मोर रेस्पोन्सिबल अब एक्ट फ्रम हिम जस्तो लाग्छ।
कर्मचारीले पैसा नपाउँदाखेरिको कन्टेक्स्ट हो त्यो। या
मैले त भनेको थिएँ, उहाँले त्यो ट्विट गरेपछि मैले पनि त्यसलाई रिट्विट गरेर टुकुचालाई फोहोर गर्नु पाइँदैन भनेर मैले भनेको थिएँ होइन। बट that's so अब अलिकति ब्यालेन्स्ड हुनु पऱ्यो। म चाहिँ लेख्न चाहदिनँ जुन कुरा म डिलिट गर्नुपर्छ, म त्यस्तो केही कुरा सामाजिक सञ्जालमा राख्दिनँ, कि राखेपछि चाहिँ I own it, त्यो डिलिट हुँदैन भन्ने खालको हो, नभए
ओके, यसरी बुझौँ न, खुसबु ओली म्यामलाई चाहिँ तपाईँको अपोजिसन पार्टी नै होस्, तपाईँलाई मन नपर्ने मान्छे नै भए पनि if is doing good, if he or she is doing good, समर्थन जनाउनुहुन्छ।
त्यस्तो हो। एकदम समर्थन जनाउने, सपोर्ट गर्ने हो, जुन पार्टीको भए नि फरक पर्दैन, जस्ट करप्सन गर्नु भएन, गलत काम गर्नु भएन।
या ओके।